Hello guys, welcome back to my new video and हजुरहरू सबैले सन्चै आरामै हुनुहुन्छ होला क्यारे र म पनि सन्चै छु। साथीहरू आज चाहिँ होलील्यान्डको लार्क A1 माइक्रोफोनको चाहिँ मैले चाहिँ रिभ्यू दिन गइरहेको छु। किनभनेपछि मेरो खासै टेकको च्यानल त होइन यो, त्यही पनि मैले चाहिँ यसो मैले जानेको बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई रिभ्यू दिउँ भनेको। यदि तपाईँहरू होलील्यान्डको लार्क A1 mic चाहिँ किन्न जानु हुँदैछ भनेपछि चाहिँ यो पुरै फुल भिडियो चाहिँ म होलील्यान्डको लार्क A1बाट नै आज सुट गर्नेछु। हेरौँ कस्तो छ तपाईँहरूलाई यो होलील्यान्डको लार्क A1 माइकबाट नै यो साउन्ड तपाईँहरूलाई आइरहेछ, कस्तो लागेको छ हेर्नु होला। अनि म के के कस्तो कस्तो छ भनेर तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। अगाडि भिडियो हेर्दै जानु होला है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ होलील्यान्डको लार्क A1 mic चाहिँ यही रहेको छ। यसको हल्का रिभ्यू दियो भनेको हो। यसको चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ 24 बिटमा चाहिँ रेकर्डिङ गर्छ यसले। यसको नोइज क्यान्सलेसन लेभल भनेको चाहिँ 3सम्म रहेको छ। यसको डिस्टेन्स भनेको चाहिँ 200 मिटरसम्म चाहिँ टाढासम्म चाहिँ यसले चाहिँ रेकर्ड गर्छ साथीहरू। त्यही लेखिरहेको छ, अरू खासै केही छैन। ब्याट्री यसको खासमा भन्नु त कम्पनीले 9 घन्टा टिक्छ भन्छ एउटाको, तर त्यत्रो नटिक्ला, 5-6 घन्टा चाहिँ पक्कै पनि टिक्छ, 9 घन्टा नटिके पनि। अनि केसको साथमा चाहिँ तपाईँहरूको धेरै टिक्छ, 40-45 घन्टा नै टिक्छ। यसको 8-9 घन्टा भयो, त्यसको फेरि अर्को 8-9 घन्टा 18, अनि त्यो केसको छ नि त्यसको चाहिँ अब त्यसको बारे फेरि चार्ज गर्दै चलाउनु मिल्छ। त्यही भएर 40-45 घन्टा चाहिँ तपाईँहरूले मजाले चलाउन सक्नुहुन्छ। एकदम राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले यो रेकर्ड पनि यही होलील्यान्डको लार्क A1 माइकबाट नै सुट भइरहेछ। तपाईँहरूलाई यो चाहिँ मैले के भन्छ अरे भन्दाखेरि यहीबाट सुट गरिरहेको छु। तपाईँहरूलाई नर्मलमा नि म अहिले एकछिनमा तपाईँहरूलाई सो गर्नेछु है साथीहरू। नर्मल र योबाट कतिको फरक आउँछ भनेर तपाईँहरूलाई सुनाउने छु है साथीहरू। ल साथीहरू, मैले चाहिँ अहिले चाहिँ माइक नलाइकन चाहिँ रेकर्ड गरिरहेको छु। यो चाहिँ मेरो ओप्पो 14 रेनो प्रोबाट चाहिँ रेकर्ड गरिरहेछ। कतिको फरक महसुस गरिराख्नु भएको छ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो पछि भनेको चाहिँ मैले अब माइक लगाएर नै रेकर्ड गर्छु है त साथीहरू। ल साथीहरू, अब फेरि मैले चाहिँ पूर्वमा फेरि माइक लगाएर चाहिँ रेकर्ड गर्न थालिसकेको छु। हेर्न सक्नुहुन्छ बक्स चाहिँ यो टाइपको आउँछ तपाईँहरूलाई। यसो अनबक्सिङ गरेर हेरौँ। हेर्नु यो स्टिकर दिनेछ तपाईँहरूलाई। यो चाहिँ वारेन्टी कार्ड र युजर म्यानुअल यहाँ रहेको छ भनेपछि तपाईँहरूले मेन चाहिँ यही रहेको छ, हेर्न सक्नुहुन्छ। एकदम सानो, एकदम चिटिक्क परेको छ। एउटा रिसिभर र दुईवटा ट्रान्समिटरवाला रहेको छ। तपाईँहरूले चाहिँ त्यो चार्ज गर्ने मात्रै खालको किन्नु भयो भने हुन्छ, अलिक सस्तो पर्छ, यो चाहिँ अलिक महँगो पर्छ। हेर्न सक्नुहुन्छ चार्ज गर्ने पर्छ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ यही खालको रहेको छ। अरू मुनि हेरौँ। ल हेर्न सक्नुहुन्छ यति दामी क्यारी पाउच पाउनुहुन्छ तपाईँहरूले चाहिँ, एकदम दामी रहेको छ है साथीहरू क्यारी पाउच होलील्यान्डको। यो भित्र के के छ त? युएसबी चार्जर रहेको छ। त्यसपछि भनेको हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ के भन्छ विन्डसेट दुईवटा पाउनुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ एउटा यहाँ रहेको छ, एउटा मैले यहाँ युज गरिरहेको छु अहिले। यति नै हो साथीहरू। अब म चाहिँ यो पछि चाहिँ तपाईँहरूलाई यसको डिस्टेन्स चेक गर्नेछु। 200 मिटर भनेको छ कम्पनीले होइन, कम्पनीले 200 मिटर भनेको छ। म चाहिँ अब यो पछि चाहिँ तपाईँहरूलाई चाहिँ डिस्टेन्स चेक गर्छु साथीहरू, कतिको राम्रो, कति क्लियर सुनिन्छ टाढाबाट गएर। अब यहाँ धेरै ठाउँ त छैन, म अब त्यही पनि 60-70 मिटर चाहिँ तपाईँहरूलाई म टेस्ट गराउँछु कतिको राम्रो आउँछ है त साथीहरू। ल साथीहरू, अब होलील्यान्ड लार्क A1 माइकको चाहिँ म डिस्टेन्स चेक गर्न जाँदैछु, कति टाढासम्म चाहिँ मजाले सुनिन्छ भनेर म चेक गर्छु है साथीहरू। अब म यहाँबाट पल्लो छेउमा हेर्न सक्नुहुन्छ, त्यहाँ परसम्म जान्छु है त साथीहरू। म बोल्दै बोल्दै जान्छु कतिसम्म सुन्छ। अब यहाँ म रेकर्ड गरेर जस्तोको तस्तै हालिदिन्छु है त भिडियोमा। ल अब म सुरु गर्छु, हेर्नु है साथीहरू। अब म जाँदैछु भन्दा परसँग हेर्न सक्नुहुन्छ कति क्लियर आइरहेछ। तपाईँहरूले अब म यता पछि फर्केर हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ यहाँ म धेरै टाढा आइसकेको छु, सुनिरहेको छ कि छैन मलाई पनि थाहा छैन होइन, अब गएर हेर्नुपर्छ साथीहरू। यहाँ चाहिँ अब धेरै त छैन होला, 70-80 मिटरसम्म जान्छु म चाहिँ, धेरै टाढा जाँदिनँ। यहाँ स्पेस पनि खासै छैन, फेरि एक्लै छ, त्यही भएर हेर्न सक्नुहुन्छ म यहाँसम्म आइसकेको छ। सुनेको छ कि छैन तपाईँहरूले चाहिँ अब थाहा पाइहाल्नुहुन्छ होइन। Hello hello hello, mic testing mic testing mic testing.
Mic testing, mic testing, mic testing हेर्न सक्नुहुन्छ। म यहाँसम्म आइसकेँ, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ यो चाहिँ धेरै त छैन, 70-80 मिटर, 80 मिटर नै माथि नै होला सायद। अब हेर्न सक्नुहुन्छ। अब चाहिँ म बोल्दै फेरि आउँदैछु। अब कतिको साउन्ड क्लियर आएको छ भनेर तपाईँहरूले देख्न नै सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म बोल्दै आउँदैछु है, मैले बोली रोकेको छैन, हेर्न सक्नुहुन्छ साथीहरू। Mic testing, mic testing, mic testing हेर्नु है साथीहरू। म जस्तोको तस्तो भिडियो अपलोड गर्नेछु यो चाहिँ। हेर्नु है साथीहरू, हिँड्दा हिँड्दा हेर्नु है त। यहाँ चाहिँ धेरै थिएन होला सायद, त्यही 80 मिटर जति होला सायद यो। हेर्नु है त साथीहरू, मैले बोली रोकेको छैन कहीँ, जस्ताको तस्तै अपलोड गर्नेछु, हेर्न सक्नुहुन्छ। ल साथीहरू, म यहाँ आएपछि अब हेरौँ है त कति क्लियर आएको रहेछ भन्ने कुरा यति नै थाहा भइहाल्छ है त। ल साथीहरू, फाइनली मैले सबै टेस्ट गरिसक्यो। यो चाहिँ 80 मिटरसम्म म गएको थिएँ, पछाडि फर्किँदै गएर बोल्दा चाहिँ अलि हल्का अर्का अर्का जस्तो हुने रहेछ, तर सिधै अगाडि फर्केर यसो बोल्दा चाहिँ 80 मिटरसम्म नै एकदम क्लियर भोइस आइरहेको थियो साथीहरू। तर पछाडिबाट यसरी पछाडि फर्केर हिँड्दै जाँदा चाहिँ हल्का हल्का अलिक क्र्याक क्र्याक गर्ने आवाज आएको थियो, तर स्ट्रेट यस्तो सिधाबाट यसरी खिच्यो भने चाहिँ 80-90 मिटरसम्म म गएको थिएँ, त्यहाँ एकदम क्लियर भोइस छ साथीहरू। यही रहेको छ होलिल्यान्ड लार्क A1 माइकको रिभ्यू चाहिँ हेर्न सक्नुहुन्छ। यस्तै छ, यस्तै छ। तपाईँहरू चाहिँ किन्नु सक्नुहुन्छ, राम्रै छ, धेरै महँगो पनि छैन। छन त महँगो त महँगै हो, तर तपाईँहरू चाहिँ यदि चाहिरहेको छ भने चाहिँ तपाईँहरूले किन्नु सक्नुहुन्छ है साथीहरू।